हामी मातापिता सेवा आश्रमको पावन प्राङ्गणमा आइपुगेका छौँ र अब केही दिन मात्र बाँकी छ यहाँ आउनको लागि। देशभरिका लाखौँ लाख बुबा आमाहरू देवघाट धाममा आउँदै हुनुहुन्छ। अहिलेसम्म कति काम भए त त्यो दृश्य म यहाँहरूलाई देखाउन गइरहेको छु। हाम्रो यो मातापिता सेवा आश्रमको भवन जसको निर्माण हामी देख्न सक्छौँ, अहिलेसम्म करिब 3 करोड खर्च भएको छ। चौथो करोडमा हामी प्रवेश गरेका छौँ। यति विशाल भवन, साथीहरू पनि दङ्ग पर्दै हुनुहुन्थ्यो अघि, कसरी यो हुन सक्यो? यदि सरकारी काम हुन्थ्यो भने कमसेकम 15-20 करोड खर्च देखाइसक्थे होलान् भन्दै हुनुहुन्थ्यो। मात्र 3 करोड खर्च भएको छ। चौथो करोडमा हामी प्रवेश गरेका छौँ भवन निर्माणमा। 122वटा कोठाहरू, एटेच रुम, किचन सहित, शौचालय सहितका प्रत्येक कोठा छन्। लिफ्टको पनि ठाउँ राखिएको छ। विशाल छ जुन हामी देखिरहेका छौँ। अब भने हामी यो मण्डपतर्फ जान्छौँ जहाँ लाखौँ लाख भक्तहरूले माघमा आएर जग पूजन गर्ने, शिला अर्पण गर्ने स्थान कुन हो त, कति काम भयो त, त्यो दृश्य यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ। यो मण्डप जहाँ मन्दिर बन्ने हो, विश्वकै नमुना देवघाट दिव्यधाम, मार्बल कुदेर पत्थरै पत्थर काटेर हरेक पत्थरमा राम कृष्णको नामहरू राखेर भगवानको दिव्यधाम अभूतपूर्व ऐतिहासिक जुन बन्ने हो त्यो यही ठाउँ हो। हामी सबैले यहाँ आएर पूजा गर्ने हो, हामी सबैले मन्दिरको जग बसाल्ने हो, हामी सबैले जुन राम नाम लेखिरहेका छौँ त्यो राम नाम पूजन गरेर गर्भगृहमा स्थापना गर्ने स्थान यही हो। सुन्दर मण्डप बनेको छ, अभूतपूर्व यो दृश्य हामी देख्न सक्छौँ। र हामी सबैले कोही पनि सनातनीहरू, हिन्दूहरू, ओममा आस्था राख्नेहरू सम्पूर्ण प्रियजनलाई यसपटक माघ महिनामा हामी निमन्त्रण गरिरहेका छौँ। देशभरि बाती काट्ने काम भइरहेको छ। मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई, यो जगपूजाको लागि हामी सबै आउनेछौँ। र यो मण्डप चाहिँ मेन मण्डप बन्दैछ जहाँ गुरुवर्गहरूले, महात्माहरूले आहुति प्रदान गर्नुहुन्छ र हाम्रा मूलकर्ताहरूले पनि यसमा आहुति दिन सक्नुहुनेछ। मूलकर्ताहरूको लागि यो मण्डप बनेको छ भने अन्य सम्पूर्ण भक्तहरूको लागि भने अर्को मण्डप रहेको छ। त्यो उतापट्टि जुन विशाल मण्डप हामी देख्न सक्छौँ त्यो हवन कुण्ड, त्यहाँ चाहिँ सम्पूर्ण प्रियजन भक्तहरूले चाहिँ हवन गर्नुहुन्छ। हाम्रो आचार्य चरणहरूले यहाँ हवन गर्नुहुन्छ। यो चाहिँ मन्दिरको लागि विशुद्ध स्थान बनाइएको छ। यो पण्डाल जुन छ यो चाहिँ शिलान्यास गर्न आउने भक्तहरूको लागि शिलान्यास कर्ताहरूले सम्मान ग्रहण गर्ने र शिलान्यास उद्घाटन मानव शिलान्यासको प्रारम्भिक चरणमा कार्यक्रम हामी यहाँबाट सञ्चालन गर्छौँ। यो चाहिँ आश्रम परिसरमा भएको पण्डाल हो जुन कि फिन्सिङ भइसकेको छ, सुन्दर तरिकाले निर्माण भइसकेको छ, हामी देख्न सक्छौँ। यो भने हाम्रो तेस्रो पण्डाल हो। 3वटा पण्डाल बनेका छन्, 4वटा पण्डाल बनेका छन्। मेन कार्यक्रम बगरमा भए तापनि आश्रम परिसरमा आउने भक्तहरू 1500 भन्दा बढी भक्तलाई आवासीय व्यवस्था हामीले यसै भवनमा गरेका छौँ सज्जन। अब भने हामी जान्छौँ जुन हवनकुण्ड जहाँ 1.25 करोड 1.25 लाख हामीले श्रीफल हवन गर्ने हो। 1.25 लाख श्रीफल हवन गर्ने मण्डप चाहिँ यतापट्टि बनेको छ। यो चाहिँ 1.25 लाख श्रीफल हवन गर्ने मण्डप हवन कुण्ड हो, विशाल छ, हामी देख्न सक्छौँ। यहाँ धेरै भक्तहरूले आएर हवन पनि गर्नुभएको छ। श्रावणदेखि अहिलेसम्म अनवरत रूपमा प्रत्येक दिन यहाँ हवन भइरहेको छ। यहाँ गाडीका यी खम्बाहरू पनि, केराका थानहरू पनि सरेका छन्, हामी देख्न सक्छौँ। यो पनि बडा शुभ लक्षण हो, बहुतै गजब लक्षण छ। यो विशाल मण्डप जुन छ यो चाहिँ हवन गर्नको लागि सम्पूर्ण प्रिय भक्तहरूको लागि यो निर्माण गरिएको छ। हामीले श्रीफल हवन गर्ने यसै स्थानमा हो। र 11 अर्ब रामनाम पूजनको जुन मण्डप छ त्यो मण्डप चाहिँ यो हो। अब यसलाई सजाउने काम पनि अगाडि बढेको छ। 11 अर्ब रामनाम पूजन गर्ने मण्डप पनि सुन्दर तरिकाले हामी देख्न सक्छौँ। यहाँहरूले लेख्नुभएको रामनाम पुस्तकहरू यसरी राखिएको छ। माघ महिनाभरि विधिवत रूपमा यहाँ पूजन गर्ने कार्यक्रम हुन्छ सज्जन। जो जो भक्तहरू रामनाम लेख्नुभएको छ यहाँहरू सबैको रामनाम पुस्तिकाहरू यसरी मण्डप बनाएर सुन्दर तरिकाले सजावटको साथमा यहाँ राखिँदैछ, जुन दृश्य हामीले यहाँहरूलाई देखाइ पनि रहेका छौँ भक्तहरू। अब हामी जान्छौँ बाहिरपट्टि। यो चाहिँ व्यास गद्दीहरू बन्न थाले। हाम्रो व्यास गुरुहरूले प्रवचन गर्ने गद्दीहरू बन्दैछन्। यो अलि उँचो छ, अग्लो छ, किनकि अब मण्डपमा बस्दाखेरि सबै भक्तहरू देखिनुपर्छ। त्यस कारणले गर्दा एउटा, दुईटा, तिनवटा अन्य मण्डप चारवटा त्यहाँ बन्दैछ, अर्को उता बन्दैछ। यो सबै चाहिँ व्यास गद्दी बन्दैछन्। 5-6वटा गद्दीहरू, 1 2 3 4 5वटा यहाँ देखिए, यी गद्दीहरू हुन्। र अरू चाहिँ सबै यो बेडहरू भक्तहरूलाई चिसो नहोस् भनेर हेर्नुहोस् त, रातौँ रात दिन रात काम गरेर यी हाम्रा मिस्त्रीहरूले रातों रात काम गरेर यो लगभग 50वटा खाट चाहिँ, हाँ भैया कितने दिन में बनाए 50 खाट?
तो हो गया आज 10 दिन हो गया, 10
10 दिन में 50 खाट। हेर्नुहोस् त, रातों रात सनमाइका पनि लगाइसकेका छन्, फेन्सिङ पनि गरिसकेका छन्। यति धेरै जता आएर उतै खाटै खाट मात्रै छ, देख्न सक्छौँ हामीले। पलङहरू, यसलाई लो बेड भन्छन् के भन्छन् कुनि। ल हेर्नुहोस्, यसरी हाम्रा सन्तहरू, महात्माहरू, गुरुहरू, भक्तहरूलाई सकेसम्म धेरै खाटहरू बन्न सकोस् भनेर यो रातौँ रात दिन रात काम गराएर यो चाहिँ निर्माण अगाडि बढेको छ। र यहाँहरू देख्न सक्नुहुन्छ देवघाटमा आउँदै गर्दाखेरि कसरी कहाँ कहाँ आउने, बस्ने ठाउँ यही नै हो। यसपटक देवघाटमा आउँदै गर्दाखेरि अन्त बस्ने होइन, मातापिता सेवा आश्रमको पावन प्राङ्गणमा यसै भवनमा बस्ने यो निवेदन छ। र भोजनको व्यवस्थापन पनि हामीले यहीँ गर्नेछौँ। हाम्रा मूलकर्ताहरू जो हुनुहुन्छ नि, शिलान्यासकर्ता जो 7000 दान दिएर शिलान्यासकर्ता बन्नुभएको छ, अथवा मूलकर्ता 1,08,000 दान दिएर मूलकर्ता बन्नुभएको छ, उहाँहरू सबैले यो प्रवेशद्वारबाट भित्र प्रवेश गर्नुहुन्छ। यसरी नै प्रवेश गर्नुहुन्छ। यहाँ प्रवेश गरिसकेपछि यहाँसम्म चाहिँ हाम्रा सम्पूर्ण कर्ताहरू आउनुहुन्छ। यहाँसम्म आएर यहाँ गुरुहरूले बसेर यहाँ बसेर नै विधिवत रूपमा पूजा सङ्कल्प गरेर आफ्ना पितृ 21 कुल पितृको नाम स्मृति गर्दै हातमा कलश, सिक्का, सुनका सिक्का, चाँदीका सिक्का, जे जे छ लिएर हामीले यहाँबाट गर्भगृहमा यानि कि यो मन्दिरको जगमा गण्डकीको शिला अर्पण गर्नेछौँ। यो अवसर न हाम्रा पूर्वजले पाए न भविष्यमा हाम्रा सन्ततिले पाउनेछन्। यो अवसर केवल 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 हामीलाई प्राप्त हुँदैछ। त्यसैले सज्जन सबैले भिडियोलाई सेयर गरिदिउँ, धेरै मान्छेको बिचमा सूचना पुर्याइदिउँ र मन्दिरको जग बसाल्नको लागि यहाँहरू सबै उपस्थित भएर यो अभूतपूर्व ऐतिहासिक कार्यक्रममा सबै साक्षी बनाउँ। देवघाट दिव्यधाम सबैले बनाऊ, एक एक शिला सबैले समर्पण गरौँ र जीवनलाई धन्य बनाऊ। हार्दिक हार्दिक निमन्त्रणा छ। भिडियोलाई धेरै मान्छेको बिचमा पुर्याउनको लागि सहयोग गर्नुहोला। जय जय श्री राधेश्याम, जय जय श्री देवघाट धाम। यसपटक देवघाट धाममा आउँदै गर्दा मातापिता सेवा आश्रमको पावन प्राङ्गणमा नै आफ्नो रात बिताउने गरी आउनुहोला, यो निवेदन गर्दै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छौँ। जय जय श्री राधेश्याम, जय जय श्री देवघाट धाम।